नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। यदि साथीहरू तपाईहरुले पनि मोबाइल फोन चलाउनुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु हाम्रो मोबाइल फोनको एउटा यस्तो खतरनाक सेटिङको बारेमा। यदि साथीहरू तपाईहरुले यो खतरनाक सेटिङलाई गल्तीले पनि अन गर्नुभयो भने भोलि बिहान तपाईहरु धेरै ठुलो समस्यामा पर्न सक्नुहुन्छ। भन्नाले तपाईहरुको पर्सनल फोटोहरू, पर्सनल भिडियोहरू लिक हुन सक्छ अथवा गलत ठाउँमा प्रयोग हुन सक्छ। जस्तै साथीहरू म चाहिँ तपाईहरुलाई यहाँनिर एउटा उदाहरण दिन गइरहेको छु। हामी सबैले आफ्नो मोबाइल फोनमा थुप्रै प्रकारको मोबाइल एप्लिकेसनहरूलाई इन्स्टल गर्ने गर्छौँ, तर साथीहरू कुनै कुनै यस्ता एप्लिकेसनहरू पनि हुने गर्छ जुन एप्लिकेसनहरूले चाहिँ हाम्रो पर्सनल फोटोहरू र हाम्रो पर्सनल भिडियोहरूलाई रेकर्ड गर्ने काम गर्ने गर्छ। भन्नाले हाम्रो मोबाइल फोनको क्यामेराद्वारा हामी माथि निगरानी राख्ने काम गर्छ। हामीले के गर्दैछौँ र कसो गर्दैछौँ भनेर यी सबै कुराहरूको जानकारीहरू रेकर्ड गर्ने काम गर्छ। र साथीहरू ती एप डेभलपरहरूले अथवा ती एप ओनरहरूले चाहिँ हाम्रो पर्सनल फोटोहरूलाई अथवा हाम्रो पर्सनल भिडियोहरूलाई रेकर्ड गरेर गलत ठाउँमा अथवा नराम्रो वेबसाइटमा प्रयोग गर्न सक्छन् अथवा अपलोड गर्न सक्छन्। र साथीहरू त्यसपछि चाहिँ भोलि बिहान तपाईहरु धेरै ठुलो समस्यामा पनि पर्न सक्नुहुन्छ। साथीहरू मैले भन्न खोजेको के हो भन्दाखेरि सबै एप्लिकेसनहरूले चाहिँ यस्तो गलत काम गर्दैनन्, तर साथीहरू कुनै कुनै थर्ड पार्टी एप्लिकेसनहरूले अथवा अनट्रस्टेड वेबसाइटबाट डाउनलोड गरिएको एप्लिकेसनहरूले यस्ता गलत कामहरू पनि गर्ने गर्छन्। तर साथीहरू अब चाहिँ तपाईहरुले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि तपाईहरुले आफ्नो पर्सनल फोटोहरूलाई अथवा आफ्नो पर्सनल भिडियोहरूलाई रेकर्ड हुनबाट रोक्न सक्नुहुन्छ र गलत ठाउँमा प्रयोग हुनबाट रोक्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि साथीहरू तपाईहरुले पनि यो खतरनाक सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ साथीहरू। त्यसको लागि चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनको सेटिङलाई ओपन गर्नुहोस्। साथीहरू आफ्नो मोबाइल फोनको सेटिङलाई ओपन गरिसकेपछि तपाईहरुले यहाँनिर माथिपट्टि एप पर्मिसन टाइप गरेर सर्च पनि गर्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईहरुले यहाँनिर तलपट्टि आएर तपाईहरुले यहाँनिर एप्स भनेको लेखेको देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर एप्समा पनि टच गर्न सक्नुहुन्छ। साथीहरू एप्समा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर माथिपट्टि सेटिङको आइकनमा एकचोटि टच गर्नुहोस्। साथीहरू सेटिङको आइकनमा टच गरेर पनि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एप पर्मिसन भनेर लेखेको छ। तपाईहरुले त्यहाँनिर सर्च बारमा टाइप गरेर पनि यहाँनिर आउन सक्नुहुन्छ। र साथीहरू त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर एप पर्मिसनमा एकचोटि टच गर्नुहोस्। साथीहरू एप पर्मिसनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस ओपन हुनेछ। र साथीहरू तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ क्यामेरा भनेर लेखेको छ, क्यामेरामा एकचोटि टच गर्नुहोस्। र साथीहरू त्यसपछि चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन हुनेछ। र साथीहरू तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइल फोनमा जति पनि इन्स्टल एप्लिकेसनहरू छन् ती सबै एप्लिकेसनहरू यहाँनिर देखाइनेछ। जस्तै साथीहरू तपाईहरुले यहाँनिर मेरो मोबाइल फोनमा देख्न सक्नुहुन्छ विन्डोज लन्चर, ओपन क्यामेरा, अरू थुप्रै एप्लिकेसनहरू रहेका छन्। र साथीहरू अब चाहिँ तपाईहरुले यहाँनिर एकदमै ध्यान दिनुहोला। मैले भन्न खोजेको के कुरा हो भन्दाखेरि जस्तै यहाँनिर विन्डोज लन्चरको साइडमा तपाईहरुले एउटा बटन देख्न सक्नुहुन्छ। यो बटन अहिले चाहिँ यहाँनिर इनेबल रहेको छ। भन्नाले साथीहरू विन्डोज लन्चरले चाहिँ मेरो मोबाइल फोनको क्यामेरा पर्मिसनलाई चाहिँ लिइरहेको छ। भन्नाले विन्डोज लन्चरले चाहिँ मेरो मोबाइलको क्यामेराबाट चाहिँ फोटोहरू अथवा भिडियोहरू रेकर्ड गर्न सक्छ अथवा लिन सक्छ। तर साथीहरू यो विन्डोज लन्चर चाहिँ एउटा ट्रस्टेड लन्चर रहेको छ, किनकि यो लन्चर चाहिँ मेरो मोबाइल फोनमा कम्पनीबाट नै बाई डिफल्ट दिएको थियो। साथीहरू अब चाहिँ तपाईहरुले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि यदि तपाईहरुले कुनै पनि अनट्रस्टेड वेबसाइटबाट अथवा थर्ड पार्टी एप्लिकेसन कुनै पनि आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुभएको छ र त्यहाँनिर चाहिँ त्यो एप्लिकेसनको साइडमा यो बटन चाहिँ यहाँनिर इनेबल देखाउँदैछ अथवा तपाईहरुको मोबाइल फोनमा त्यो थर्ड पार्टी एप्लिकेसनको यो बटन चाहिँ इनेबल देखाउँदैछ भने तपाईहरुले यो कुरा बुझ्न सक्नुहुन्छ तपाईहरुको मोबाइल फोनमा त्यो थर्ड पार्टी एप्लिकेसनले चाहिँ पर्मिसन लिएको छ क्यामेराको। र साथीहरु त्यो थर्ड पार्टी एप्लिकेसनले चाहिँ तपाईहरुको क्यामेराद्वारा चाहिँ तपाईहरुमाथि निगरानी राख्न सक्छ अथवा तपाईहरुको फोटोहरू भिडियो रेकर्ड गर्न सक्छ। साथीहरु त्यसको लागि चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ, जुन तपाईहरुले अनट्रस्टेड वेबसाइटबाट अथवा कुनै पनि थर्ड पार्टी एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुभएको छ त्यो मोबाइल फोनको क्यामेरा पर्मिसनलाई चाहिँ तपाईहरुले यहाँनिर अफ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले त्यो एप्लिकेसनको साइडमा देखाइएको यो बटनमा एकचोटि टच गरेर तपाईहरुले त्यो एप्लिकेसनको यहाँनिर चाहिँ त्यो क्यामेरा पर्मिसनलाई अफ गर्न सक्नुहुन्छ। र साथीहरु यस्तै गरेर चाहिँ तपाईहरुको मोबाइल फोनमा जति पनि थर्ड पार्टी एप्लिकेसनहरू रहेका छन् अथवा जति पनि अनट्रस्टेड वेबसाइटबाट डाउनलोड गरिएका एप्लिकेसनहरू रहेका छन् ती एप्लिकेसनको साइडमा रहेको यो बटनलाई टच गरेर ती सबै एप्लिकेसनहरूको क्यामेरा पर्मिसनलाई अफ गर्नुहोला। र साथीहरु यसरी चाहिँ तपाईहरुले एकदमै सजिलैसँग आफ्नो मोबाइल फोनमा रहेको कुनै पनि थर्ड पार्टी एप्लिकेसनलाई चाहिँ क्यामेरा पर्मिसन दिनुहुने छैन र त्यसपछि चाहिँ तपाईहरुको मोबाइल फोनबाट कसैले पनि तपाईहरुमाथि निगरानी राख्न सक्दैन अथवा तपाईहरुको भिडियो अथवा फोटोहरू रेकर्ड गर्न सक्दैन र सँगसँगै तपाईहरुको फोटो भिडियो रेकर्ड गरेर कुनै पनि गलत ठाउँमा प्रयोग गर्न सक्दैन। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई लाइक गर्नुहोस् र अझैसम्म तपाईहरुले यो युपी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोस्। हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।